नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो आँखीजेल 24/7 च्यानलमा। र आज हामी दलमोर चिया कमानको गेट मिटिङको एउटा सानो सभामा आएको छौँ र यहाँनिर जुन राज्य सरकारद्वारा 5 डेसिमल जमिन र 30% जमिन जो बगानको जमिन चाहिँ पुँजीपति मालिक व्यापारीहरूलाई दिने विषयमा श्रमिकहरूले आफ्नो विरोध प्रदर्शन गरिराख्नु भएको छ। आउनुहोस् सोझै उहाँहरूको कुरालाई सुनौँ। र आज के को लागि तपाईँहरूले यो गेट मिटिङ गर्नुभएको होला?
आजको गेट मिटिङ जुन चाहिँ 30% जमिन जुन चाहिँ पहिला प्रथम त हाम्रो जो 1-1.5 लाख खाने बजार पनि त्यही भाउमा चल्दैछ। हामी 250 खाने पनि त्यही भाउमा। मिनिमम वेजेसको आन्दोलन चलेको आजदेखि होइन, पहिल्यैदेखि त्यो पारित भएको छैन। एक नम्बर त्यो कुरा। दुसरा नम्बर छ तपाईँको 30% जमिन जुन चाहिँ छ यो मालिकलाई दिएर जो चाँदमणि चिया बगानको जस्तो अवस्था पर्छ भन्ने डरले गर्दाखेरि यो जो सरकारले जो निर्णय लिएको छ त्यसको विरुद्धमा 2 नम्बर। तेस्रा नम्बर छ तपाईँको यो 5 डिसेम्बर जमिन जो हामीले त जो बसेको छौँ घरेटी, जो पहाडबाट आन्दोलन चलिराखेको छ, आफू हामी बसेको जुन घरेटी छ बाबुबाजेदेखि बसेको घर घरेटी हाम्रो त त्यहाँ त हाम्रो मालिकाना हक हाम्रो लाग्छ। त्यसले गर्दाखेरि हामीले ऐनमा यो छ, हामीले त्यसको पर्जापट्टा त्यसको मागेको हौँ। तर आज 5 डिसेम्बर कुनै त्यो जग्गाको कुनै नाम पनि छैन, कुन लोकेसन हो कुन ठाउँ हो 5 डिसेम्बर, र त्यो ट्रान्सफर पनि हुँदैन। आज गएर बाबुबाजेदेखि खटेर आयो बगानमा, त्यो आज त्यो कुरोलाई हामीलाई रिपुजी पट्टा भनेर दिएर आज भर्खर कहाँबाट आएको रिपुजी जस्तो यो जुन चाहिँ अन्याय प्रकारको जुन चाहिँ यो चलेको छ, जुन चाहिँ यो अगर गलत हो भने यत्रो चलेको आन्दोलनलाई बेन्ड हुनुपर्ने, तर आन्दोलन चलिराखेको छ यसमा। र यसको तीसरा नम्बर यो भयो। र यसैलाई नै लिएर आज दलमोर इन्डस्ट्री वाइज आज गेट मिटिङ बोलाइएको थियो। बिटिडब्ल्यूले प्रत्येक गेटमा इन्डस्ट्री वाइज 1 घन्टा 7:30 देखि 8:30सम्म गेट मिटिङ बोलाइएको थियो। र दलमरको जहाँ तक विषय छ, दलमरमा चाहिँ 15 महिना जुन चाहिँ बन्द भएर बगान यहाँको श्रमिकहरूले जो सबै दलका मान्छेहरू भेला भएर सबै दलका कुनै पार्टी नछुटाएर दलमर बिग्रिँदैछ, हाम्रो दिनको हाजिरी मर्दैछ, हामी यसरी बन्द भयो भने हाम्रो हक अधिकारहरू पनि ड्यामेज भएर जान्छ र हामी काम गरेर आफ्नो हाजिरी पनि खाँदै हामी आफ्नो हक अधिकार पनि हासिल गर्नेछौँ भनेर यहाँ सामूहिक जो सोच यहाँको जनता दलमरको जनताले सामूहिक सोच जो अप्नाएर मालिकसँग रिक्वेस्ट गरेर सरकारसँग रिक्वेस्ट गरेर जो बगान खोलेको बेलामा अब यो राइटको कुरा गेट मिटिङ बोलाइयो। बोलाउँदाखेरि यसमा सबै जनतालाई बुझेर हेर्दाखेरि जनताले कोही बात छैन, हामी आन्दोलनमा सरिक छौँ, तर अहिले काममा हामी जान्छौँ, काम गर्छौँ र जनप्रतिनिधिहरूले गरिदिनुहोस् भनेर आज हामी यो राइटको लागि जो सरकार समक्ष यो आज दलमरको हामी सबै आउँछौँ, दरकार पऱ्यो भने त उत्तर कन्या भन्नुहोस् हरेक सरकारी दफ्तरमा, किनकि खराब कानुन जो कानुनले हाम्रो श्रमिक परिवारहरू लथालिङ्ग हुन्छ, अप्ठ्यारो पर्छ भने हामी सामूहिक रूपमा यो आन्दोलनमा सबै दलको आज के भन्दैछ रुलिङ गभर्मेन्टको दल मात्रै नभएर हामी सबैजना नै एक छौँ यसमा, किनकि मुख फुटाउँदैनौँ हामी, उनीहरू आउनु पनि अप्ठ्यारो पर्छ, किनकि कोरोना लाग्दा कुनै पनि असुविधा लाग्दा साह्रै सबै श्रमिकलाई लाग्छ। त यो श्रमिकको हक अधिकारको लागि आज गेट मिटिङ बोलाइएको र आज यसलाई हामी पालन गर्दै आज यति मात्रै छौँ। आगामी दिनमा दरकार पऱ्यो भने महाशय हामी भर्खर खोलेको बगान उठाउने विचारले हामीलाई मात्रै पठाएको, जनताले पठाएको हामीलाई, हामी आएको होइनौँ। र आगामी दिनमा यदि हामीमाथि अन्याय थिचोमिचो यो कालो कानुन हामीमाथि लाग्यो भयो भने यसलाई संशोधन नगरिकन हामीमाथि यदि लागू गरेछ भने सारा श्रमिकले भनेको छन् सबै रोडमा उत्रिन्छन्। त्यति बेला कानुन हामीहरूलाई राम्रो कानुन लागू गरेको हुनुपर्छ सरकारले। र हामी यो जुन चाहिँ सरकारको जुन चाहिँ हाम्रो हामी बिटिडब्ल्यू गर्ने गर्छौँ र सबका साथ सबका विकास सबका विश्वास यो कुरोहरूलाई हामीले ध्यानमा राख्दै आजको आन्दोलन जुन चाहिँ गर्नु गयौँ त्यसैको अन्तर्गत त्यसैलाई त्यही विचारधारालाई नै फलो गर्दै आज हामी यति श्रमिकहरू भेला भएर सबैको हितमा आवाज पनि उठायौँ, काम पनि चलिराखेको छ। आगामी दिनमा दरकार पऱ्यो भने हामी आन्दोलनमा भव्य रूपमा पनि आउनेछौँ। यति भन्दै मेरो यो वक्तव्य हजुरलाई यही नै सुम्पिन चाहन्छु। र अर्को कुरा
आजको यो 5 डेसिमलको कुरो चाहिँ हजुरहरूले यो कम्पनीसँग राख्नु भएको कि सरकारसँग राख्नु भएको?
सरकारसँग राखेको नि, जब 5 डिसेम्बर अब सरकारले चालु गर्दैछ भने कम्पनीसँग राख्न कसरी मिल्यो त?
हजुर हजुर।
अब जसले 5 डिसेम्बरको कुरो चल्दैछ त उसँग गरेको नि, अब किन सरकार माइबाप बनाएर राखेको, हामीले उसलाई सरकार बनाएर राखेको, भोट दिएर राखेको, हामीमाथि न्याय गर्नु।
हजुर, 5 डेसिमल जमिन दिँदा चाहिँ जनतालाई के क्षति छ?
5 डिसेम्बर जमिन दिँदा खती त्यही छ, कुन जग्गा हो त्यो पनि थाहा छैन। र बाउबाजेदेखि लिएर जो एरिया हामी खटेर खाँदैछौँ, जो कभर गरेर आएको छौँ जो एरिया बाउबाजेदेखि, त्यसमा अलिकति हाम्रो बगानको मात्रै सीमित छ हाम्रो आय। त्यसले गर्दा कसैले अलिकति तोरीको साग, कसैले अलिकति गुवाको बोट, कसैले अलिकति के के तुलफुल लगाएर आफ्नो जीवन धाइराखेको छौँ हामीले। यहाँ करोडपति कोही पनि छैन, निडी पर्सन हो, गरिब हौँ। त्यसले गर्दाखेरि जो कभर गरेर आफ्नो घर गृहस्थी चलाइराखेको छ, आज 5 डिसेम्बर बगानको अवस्था यस्तो छ, काम गरेर तलब हाम्रोमा दलमर बगानमा पिएफ अप टु डेट छ महाशय, यो रियल कुरा हो। सरकारको खाता मिडियामा हेर्नुहोस् र जो सेलेरी छ एक पैसा पनि रोक्दैन यसले। त्यसैलाई नै कम्पनी पनि बगान बनाउनेमा चेष्टा रहेछ भनेर श्रमिकले बुझेर आज भव्य रूपमा नआएर सरकार विरुद्धमा पनि किन नहोस्, तर अब आन्दोलन गर्नु परेको हुनाले गर्दा, किनकि आफ्नै काममा हेम्पर पर्छ, आफ्नै भविष्य खराब हुन्छ भनेर जो पब्लिकले सोच अप्नायो यो एकदम सराहनीय छ। त्यसलाई जनतालाई नसोधिकन हामी कुनै कुरो हामी गर्दैनौँ। आज जनताको मनोभाव बुझेर त्यही अन्तर्गत हामीले आज यो आन्दोलनलाई अगाडि बढाएर जाँदैछौँ र आउँदो दिनमा दरकार परेछ भने हक अधिकार त सबैको हो, किनकि कोरोना बिमारी लाग्यो भने सबैलाई लाग्छ, पायो भने सबैले पाउँछ। त्यसले गर्दाखेरि सबैको आन्दोलन हुनको कारण यो 5 डिसेम्बरको जुन चाहिँ छ यो चाहिँ तपाईँको एकदम सरासर गलत छ। र तपाईँको त्यही पनि यो ट्रान्सफर हुँदैन अरे, हामी त अङ्ग्रेजी जान्दैनौँ, ट्रान्सफर हुँदैन अरे। अब त्यो तपाईँको ट्रान्सफर हुँदैन, बाउसम्म सीमित छ अरे, त्यो पनि गलत छ। भोलिको दिनमा छोरालाई कसले दिने फेरि पर्जापट्टा, बाउ पो बगानमा खटेर खाएको थियो उहिलेदेखि होइन, छोरा त खट्ने होइन, छोरालाई त कसले दिने अब, किनकि जन्मियो ती नै सालनाल गाडियो, अब त्यो कहाँ जाने? यस्तो माने क्वेसन खडा भयो सरकारको यो नीतिमा। त्यसले गर्दा यस्तो गर्नु हुँदैन। सरकारले दिनु छ भने जो माग चलेको छ अहिले सामूहिक माग, जो बसेको बाउबाजेदेखि बसेको जो जग्गा छ मालिकाना हक त उसको पो भयो त। आज अचानक त्यो चिजलाई खेलवाड किन गर्दैछ सरकारले? 5 डिसेम्बर दिएर त्यो नगरिदिनु नि, किनकि भोट दिएर उहाँलाई सरकार बनाएको, माइबाप बनाएको हो त हामीमाथि सही कानुन लागू गर ताकि सबैको हित होस्। त आज त्यो चिजमा अप्ठ्यारो पर्नु जाँदैछ। अन्त सरकारबाट हामी यही चाहन्छौँ, एकदम जो बसेको मालिकाना हक छ त्यो जमिनको त्यो दिइजाओस्, एक नम्बर कुरा।
सरकारबाट के चाहनुहुन्छ तपाईँहरू?
दूसरा नम्बर कुरा, यो जुन चाहिँ चाँदमनी चिया बगानमा त्यसरी श्रमिक उच्छेद गरेर एउटा बिल्डिङ बनाइयो, त्यहाँका श्रमिक कहाँ छन् भन्ने थाहा छैन। 30% दिँदाखेरि हामीलाई कहीँ डर छ, डर छ हामीलाई, ताकि यहाँको श्रमिकलाई उठाएर पठाउँछ कतै, न अप्ठ्यारो पर्नु जान्छु भोलिको दिनमा भन्ने डरले गर्दाखेरि यो चिया बगानको जमिन चिया बगान नै लगाइयोस्, चिया बगानलाई तगडा बनाओस्, सरकारले सहयोग गरोस् र यसलाई फेरि पहिलाको जुन चाहिँ छ बगान, चिया बगानहरू त्यसै बनियोस्। सर मालिक र सरकारको बिचमा कुनै मतभेद नरहोस्। र एक नम्बर कुरा। दूसरा नम्बर कुरा, जब जब हाम्रो हक अधिकारको कुरा आउँछ तब केन्द्रले देखाउँछ राज्यलाई, राज्यले देख्छ केन्द्रलाई, तर हामी थिचिँदैछौँ मिचिँदैछौँ त जनता हो नि त। यो कुरो किन बुझ्दैनन् आज? हामी सिधा मान्छे हो। आज केन्द्रको अब राज्य सरकार भन्नु छ भने उसले उसको कहिले मैले होइन उसले, उसले होइन उसले, अब जे होस् इन्डियन त हौँ, भारत देशका हौँ हामी सबै, एउटा कानुन बनियोस्, हाम्रो हितमा बनियोस्, जनताको हितमा। आपसमा यसरी लडाएर आपसमा झगडा गराउने नीति सरकारको बन्द होस्। र यो 30% जमिन, त्यही कारण हामीलाई डर लाग्दैछ कि भोलिको दिनमा चाँदमणिको अवस्था नहोस्, त्यही कारण श्रमिकले आवाज उठाएको हो। र दिनु छ भने सरकारसँग हाम्रो रिक्वेस्ट छ, हाम्रो जो जमिन छ बाउबाजेदेखि बसेको पुस्तैनी जमिन त्यो दिइजाओ, त्यसको पट्टा दिनुपर्छ हामीलाई। जमिनसँग कोही खेलवाड नगरिदियोस्, किनकि बाउबाजेदेखि बसेको हौँ र हाम्रो त्यो होस्। र दोस्रा नम्बर कुरा, यो मिनिमम वेजेस महाशय, मिनिमम वेजेस जुन चाहिँ छ यो त आन्दोलन आजदेखि चलेको होइन, यो तपाईँको आज 50,000 खानेको पनि त्यही बजार भाउ छ। हेर्नुहोस् है, आज हामी 250 गऱ्यौँ त्यही बजारको सामना गरिराखेको छौँ। अन्त लु हामी अब के गरौँ त भन्दाखेरि मिनिमम वेजेसको आन्दोलन चल्यो होइन, त्यसमा हामी निर्भर थियौँ। तर मिनिमम वेजेस आन्दोलन चलेको पनि बहुत भयो, माछा माछा भ्यागुता गरेको। What is this? काम त हामी कारेन्टली गर्दैछौँ, काम त हामी कारेन्टली गर्दैछौँ नि त, तर त्यसको प्रतिफल एक नम्बर कुरा। दोस्रा नम्बर कुरा, एउटा दुःख लाग्दो कुरो महाशय, म एउटा मानवताको खातिर आज हाम्रो दलमर बगानमा मात्रै सेलेरी अप टु डेट छ, सुन्नुहोस् है, सेलेरी हाम्रो अप टु डेट छ, पिएफ अप टु डेट छ, गरेभरिको मालिकले केही पनि रोकेको छैन भनेर हामीले घ्वाक्क परेर खुसी नहौँ। तर पडोसी बगान जुन चाहिँ छ अहिले मेरिकोले चलाउँदै गरेको, म बिन्ती गर्नु चाहन्छु मेरिकोको मालिकलाई र म बिन्ती गर्नु चाहन्छु सरकारलाई, किनकि काम लगाएर भोकै राख्ने कुन ऐन छ तपाईँको? कुन देशमा छ, कुन ऐनमा छ? तपाईँ त्यो ऐन देखाउनुहोस् त। 4-4 महिना 5-5 महिनादेखिको सेलेरी नदिएर काम लगाएर नदिएपछि त घरबाट धाँगर पनि भएको छ नि त। म धाँगर हुँ होइन, त्यसलाई खेद्नु पर्यो भने काम लगाएर पैसा नदेऊ न भइ त गयो। त्यो नीति हामीमाथि अप्नाएको छ त्यहाँको दाजुभाइहरूमाथि। तर दलमरमा बटियो छैन, लगाएको दिन्छ। तर दलमरमा यो बिमारी छैन नि, फेरि पिएफको पनि बिमारी छैन। र जुन चाहिँ हाम्रो दाजुभाइहरूमाथि बित्नु जाँदैछ अन्य बगानमा, बन्द जुन चाहिँ बगान छ, हामी चाहन्छौँ सरकारबाट झट्ट बन्द बगान पनि खोलियोस्, बन्द बगान खोलियोस्। राज्य सरकार केन्द्र सरकार दुइटै मिल्नुपर्छ। उनीहरूले उसलाई देखाएर उसलाई देखाएर हामीलाई भिक्टमाइज गर्नु पाइँदैन। हामी सबै राज्य सरकारको दलमा पनि छौँ, केन्द्र सरकारको दलमा पनि छौँ त हामी यहाँको बासिन्दा हौँ। हामी दरकार पऱ्यो भने हामी एक हुन्छौँ। र त्यहाँ जुन चाहिँ यसरी वेतन अड्काउने जुन चाहिँ अन्याय गरिराखेको छ, काम लगाएर तलब नदिने, यसले गर्दा पलायन हुँदैछ। त्यहाँका मान्छेहरू यहाँबाट कहाँ कहाँ जाँदैछन्, शिकार हुँदैछन्, दुर्नीतिको शिकार हुँदैछन्। यो रोकथाम हुनुपर्छ। त्यो बगान खोल्नुपर्छ। त्यहाँ डेभलप गर्नुको लागि केन्द्र सरकार राज्य सरकारले दिनुपर्छ, ताकि आफ्नो बाउबाजेदेखि राम्ररी चलेको इन्डस्ट्री आज पनि चल्नु सक्छ। किन सक्दैन? आज सोचको कमी भएको छ मेरो ख्यालमा। हामी त बगानमा पत्ती टिप्ने हौ, हामी अलिअलि सोच्दैछौँ, अहिले विचार गर्दै। र अर्को कुरा, त्यहाँ यदि कम्पनीले दिनु इकोनोमी यदि उसको अप्ठ्यारोमा छ भनेदेखि चाहिँ सरकारले बुझ्नु पर्यो नि त। सरकारले बुझ्नु पर्यो। जबसम्म कम्पनीले वेतन दिनु सक्दैन, या त कम्पनीले पनि धार उधार गरेर भए पनि होइन त्यहाँको श्रमिकहरूलाई खटे। अरे यार, हामी साधारण से साधारण कुरा सरकारले र यो मालिकहरूले किन नबुझेको, म त छक्कै पर्छु। तपाईँको मोटरसाइकलमा पनि तेल हालेन भने कुद्छ? कुद्दैन नि। गाडीमा तेल हालेर कुद्छ? मान्छे हौ, पानी खाएर पनि कुद्छौँ कति कति त। कति दिन कुद्नु? 4 महिना 5 महिना भइसक्यो त्यो मेरिकोमा गरेको। कस्तो कुन नीति हो, कुन नीति हो त्यो मेरिकोमा अप्नाएको छ सरकारले? हेर्नु पर्दैन, एडमिनिस्ट्रेसनमा उनीहरू छन्। र यति भन्दै म सबैको कल्याण होस्, सबका साथ, सबका विकास, सबका विश्वास र बिटिडब्ल्युको यो सिद्धान्तलाई लिएरै आजको गेट मिटिङ, हामी आजको यो गेट मिटिङलाई यहीँ समापन गर्न चाहँदैछौँ। र धेरै धेरै हजुरहरूलाई जो मिडिया बनिएर आइदिनु भयो, हामी किनकि गरिब वर्ग हौँ, हामीहरू धेरै भन्नु जान्दैनौँ र हाम्रो कुरा हाइलाइटमा लानु पनि अलिकति सरकारसम्म पुर्याइदिने जो मिडिया मार्फत पुर्याइदिनुहोस्, त्यो बिन्ती गर्दै र मिडिया महाशयलाई पनि धन्यवाद दिँदै चाहँदै हाम्रा सबै नै श्रमिकहरूलाई आज यहाँ तपाईँहरू एकजनाको लागि आएको होइन, सब श्रमिकको लागि आउनु भएको, यो भगवान्को पूजै सम्झिनुहोस्। एकअर्कामा जोडिएको छौँ सबै र सबैको आन्दोलन। यति भन्दै आजको यस गेट मिटिङलाई टाइम पार हुनु जाँदैछ, अलिकति टाइमको पनि ख्याल गर्नुपर्छ। हामी अनुशासित भयौँ भने हामी धेरै कुरा हासिल अनुशासन भङ्ग भयो भने हामी बेन्ड हुन जान्छौँ। त्यसले गर्दा धेरै धेरै धन्यवाद सबैलाई नै र दाजुभाइ सबैलाई नै धन्यवाद दिँदै आजको गेट मिटिङ यही अन्त भएको घोषणा गर्न चाहन्छु। बिटिडब्ल्यू जिन्दाबाद, बिटिडब्ल्यू जिन्दाबाद, भारतीय टी वर्कर्स युनियन जिन्दाबाद।
जिंदाबाद जिंदाबाद।
सरकार का कानून को बदली करना होगा।
करना होगा, करना होगा।
5 डिसेमल जमीन जो देने जा रहा है वो नीति बंद करो।
बंद करो, बंद करो।
देना होगा तो अपना जमीनी हक जल्दी से दे दो।
दे दो, दे दो।
बीटीडब्ल्यू जिंदाबाद।
जिंदाबाद जिंदाबाद।
30% जमीन देना नहीं चलेगा, नहीं तो लगातार आंदोलन चलेगा।
नहीं चलेगा, नहीं चलेगा, चलेगा, चलेगा।
धन्यवाद। भारत